ॐ वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। यो प्रस्तुति हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार गर्दछु। म ज्योतिष पण्डित वैद्यराज दीपक सुवेदी। आज म यो रामसार मिडिया युट्युब च्यानल अन्तर्गत यहाँहरूलाई जनै पूर्णिमाको महिमाको बारेमा छोटोमा केही कुराहरू बताउन गइरहेको छु। अनादिकालदेखि हाम्रो संस्कारमा सुसंस्कृति बनेर आइरहेको ऋषि तर्पणी अथवा जनै पूर्णिमाको निकै ठुलो महिमा रहेको छ, महत्त्व रहेको छ र त्यो महिमा र महत्त्वलाई हामी सबैले बुझ्न र मनन गर्न साथै आत्मसात गर्न जरुरी छ। जनै पूर्णिमा अथवा ऋषि तर्पणीको मुख्य विशेषता भनेको हाम्रा आदि ऋषिमुनिहरूको सम्झना गर्ने हो, उहाँहरूप्रति श्रद्धाभाव प्रकट गर्ने हो र उहाँहरूलाई हामीले तर्पण गर्ने हो। र यो प्रकारको संस्कार अथवा संस्कृति अथवा वैज्ञानिक पृष्ठभूमि रहेको छ यो ऋषि तर्पणीको महिमासँग। कुनै पनि व्यक्तिलाई जीवन सार्थक गराउनको लागि ब्रह्मज्ञानको आवश्यक पर्छ। मतलब जीवन सार्थक त्यतिखेर हुन्छ जतिखेर मनुष्यले ब्रह्मज्ञान प्राप्त गर्दछ र आफूलाई मोक्ष गतितिर उत्प्रेरित गर्न सक्छ अथवा मोक्ष गति समात्न सक्छ, त्यतिखेर मानिसको जीवन कृतार्थ हुन्छ अथवा मान्छेले आफ्नो जीवनलाई सदुपयोग गरेको ठहरिन्छ। र त्यो आत्मज्ञान अथवा मोक्ष ज्ञान अथवा ब्रह्मज्ञानको साँचो रहेको छ यो जनै पूर्णिमासँग सम्बन्धित भएर अथवा यो ब्रह्मसूत्रको रूपमा धारण गरिने जनैमा त्यो प्रकारको रहस्य लुकेको छ। अब यहाँहरूलाई लाग्न सक्छ के रहस्य छ त्यस्तो जनै लगाउनुमा, जनैसँग त्यो ब्रह्मज्ञानको चाहिँ क्षमता के छ भन्ने पनि लाग्न सक्छ। मैले यहाँहरूलाई संक्षेपमा सङ्केत गर्न गइरहेको छु। जस्तो ऋषि तर्पणीको अघिल्लो दिन गृहस्थी ब्राह्मणहरूले र सन्त गुरुहरूले पनि मुण्डन गर्ने प्रावधान छ। भनेको मुण्डन गर्ने एक प्रकारको चाहिँ शुद्धाशुद्धि शुद्धतालाई अवलम्बन गर्ने र दोस्रो दिन अथवा ऋषि तर्पणीको दिन बिहान गङ्गामा अथवा नदीमा गएर स्नान गर्ने र त्यो स्नान गर्ने क्रममा त्यहाँ विभिन्न चाहिँ प्रसङ्गहरू जोडिएका छन्, विभिन्न कर्महरू जोडिएका छन्। जसरी महिला दिदीबहिनीहरूको अथवा मातृशक्तिहरूको तीजमा तीजको व्रत गर्ने क्रममा दत्युन चाहिँ धावन गर्ने अथवा दत्युनबाट दन्त धावन गर्ने, स्नान गर्ने, त्यसपछि दिनमा चाहिँ ऋषि पञ्चमीको पूजा गर्ने जुन प्रकारको विधान छ, जुन प्रकारको महत्त्व छ, सेम त्यस्तै पुरुषहरूको लागि यो ऋषि तर्पणीको दिन बिहान नदीमा गएर स्नान गर्ने, चाहिँ दत्युनले दन्तधावन गर्ने अथवा चाहिँ दत्युन खाने र त्यसै गरी चाहिँ त्यहाँ धेरै प्रकारका मृत्तिकाहरू हुन्छन्, जस्तो हलोको माटो, यसै गरी गोठको चाहिँ माटो, अनि त्यसपछि गएर राजदरबारको माटो, युद्धभूमिको माटो, कुमलकोटीको माटो, तुलसी मठको माटो, अनि त्यसपछि गएर यसै गरी हात्तीसारको माटो अथवा तबेलाको माटो, अनि चाहिँ अथवा चाहिँ दिव्य तीर्थभूमिको माटो अथवा चाहिँ धराधामको माटोलाई चाहिँ लिएर अनि पञ्चगव्यसहित जौतिल कुशसहित चाहिँ जलमा चाहिँ त्यसलाई चाहिँ भिजाएर अनि त्यो प्रकारको चाहिँ माटोले चाहिँ स्नान गर्ने। अझ सुरुमा चाहिँ गोबरले नाभि क्षेत्रबाट माथि पुरै लेपन गर्ने, त्यसपछि चाहिँ ऐ भनिएका चाहिँ त्यो सामग्रीहरू चाहिँ मिश्रित चाहिँ जलले स्नान गर्ने, अनि त्यो गरिसकेपछि चाहिँ देवतालाई अनि पितृलाई मनुष्यलाई तर्पण दिने यो प्रकारको चाहिँ क्रिया छ त्यहाँनिर। त्यो गरिसकेपछि अनि त्यहाँनिर चाहिँ अपमार्गको पातले पनि चाहिँ स्नान गर्ने व्यवस्था पनि त्यहाँ रहेको छ। यो सबै प्रक्रिया सिद्ध्याइसकेपछि अनि चाहिँ घरमा गएर अनि त्यसपछि गएर त चाहिँ ठाउँ स्थान अनुसारको चाहिँ मठ मन्दिरहरूमा सामेल भएर अनि त्यसपछि फेरि ऋषिहरूलाई तर्पण दिने, चाहिँ जनै मन्त्र्ने, रुद्राभिषेक गर्ने, अनि त्यसपछि जनैलाई पनि त्यहाँनिर चाहिँ जस्तो नवतन्तु पूजाहरू हुन्छ, रक्षा बन्धन पूजाहरू हुन्छ, त्यो पूजा गरिसकेपछि अनि बल्ल त्यो जनै अनि आफ्ना चाहिँ पितृहरूलाई समर्पण गरेर अनि चाहिँ ऋषिहरूलाई समर्पण गरिसकेपछि अनि बल्ल त्यो जनै धारण गर्ने व्यवस्था हुन्छ। र यो सबै प्रक्रिया पुरा गर्दाखेरि त्यो व्यक्तिमा अथवा एउटा मान्छेमा निर्माण हुने एउटा संस्कार र त्यो संस्कारले उसको मन मस्तिष्कमा चाहिँ अभ्युदय गर्ने जुन चेतनाको स्थिति छ, त्यो चाहिँ ब्रह्मज्ञान प्राप्त गर्नलाई अथवा ब्रह्मज्ञानको अधिकारी हुनलाई चाहिँ योग्य बनाउने स्थिति अथवा चाहिँ त्यो चेतनाको विकास त्यहाँनिर बन्न पुगेको हुन्छ। र यो प्रक्रियाले, यो प्रकारको साधनाले, यो प्रकारको संस्कारले व्यक्तिलाई ब्रह्मज्ञानतर्फ उन्मुख गराउँछ, ब्रह्मज्ञानी बनाउँछ र क्रमशः जीवन कृतार्थ गरेर मोक्ष गतितिर जाने एउटा मार्ग प्रशस्त गर्छ। यो कारणले गर्दा यो ऋषि तर्पणी चाहिँ अघि मैले बताएको नदीमा गएर स्नान गर्ने जुन श्रावणी स्नानको जुन विधि विधान, अनि त्यसपछि गएर जनै धारणको चाहिँ विधि विधानले समग्रमा एउटा मानिस जगतको चाहिँ मनुष्य जगतको एउटा राम्रो संस्कृतिलाई, विकृतिलाई होइन, संस्कृतिलाई, संस्कृति भनेको चाहिँ निकै नै परिष्कृत चेतनशील सभ्य मानव समाजलाई उद्बोधन गर्ने गर्छ। यो प्रकारको महत्त्व, यो प्रकारको महिमा ऋषि तर्पणी अथवा जनै पूर्णिमासँग रहेको छ। र यहाँहरूलाई अथवा जो कोहीलाई पनि मनमा एउटा जिज्ञासा लाग्न सक्छ कि जनै कसैले 3 डोरा लगाउँछन्, कसैले 6 डोरा लगाउँछन्, कसैले त्योभन्दा पनि बढी डोरा भएको पनि जनै लगाउँछन्, यसको वास्तविकता के हो भन्ने पनि लाग्न सक्छ। र हुनलाई यो विषयमा चाहिँ अन्तर्क्रिय कुराहरूलाई खोतल्दाखेरि धेरै कुराहरू पनि आउँछ, तर अलि समग्रमा संक्षेपमा बुझ्नु पर्दाखेरि विशेष गरेर ब्राह्मणहरूको लागि अब यसमा पनि यो ब्राह्मण भन्ने कुरामा पनि के छ भनेदेखि फेरि यहाँनिर पनि भ्रम नपरोस्। ब्राह्मण भन्न खोजिएको कुरा के हो भने मैले अगाडि जो बताएँ, जो ब्रह्मज्ञानको अधिकारी छ त्यसलाई ब्राह्मण भनिएको छ। यो अन्य चाहिँ जस्तो जन्मजात ब्राह्मणको कुरा भन्दा पनि ब्रह्मज्ञानको अधिकारी जो हो अथवा जसलाई ब्रह्मज्ञानको अभिलाषा छ, जसलाई ब्रह्मज्ञानको इच्छा छ, त्यो व्यक्तिलाई मुमुक्षु अथवा चाहिँ ब्राह्मण भनिएको छ। ब्रह्म जानाति ब्राह्मण भनेर भनिएको छ। त्यस हुनाले जसले ब्रह्मलाई जान्ने कोसिस गर्छ, जान्ने इच्छा राख्छ अथवा ब्रह्मलाई जान्ने अधिकारी हो, त्यसलाई ब्राह्मण भनिएको छ। र अन्य हाम्रो लौकिक चाहिँ समाजमा चलेका चाहिँ बाहुन भनेर भनिनेहरूलाई सबैलाई ब्राह्मण भन्न मिल्दैन, यसरी कुरो बुझ्नु होला। अथवा जन्मजात ब्राह्मण नभए पनि ब्रह्मज्ञानको अधिकारी भएको छ भनेदेखि उसलाई ब्राह्मण भन्न पर्ने स्थिति पनि सिर्जना हुन्छ, त्यो हकमा पनि यसरी बुझौँ। र ब्राह्मणहरूले 6 डोरा प्राय गरेर 6 डोरा चाहिँ जनै लगाउने गरेको पाइएको छ, पाइन्छ। र त्यहाँनिर एउटा भनाइ के छ भन्नु होला भने त्यो 6 डोरामा चाहिँ 3 डोरा चाहिँ यो आफ्नो धर्मपत्नीको हो है। कतिपय अवस्थामा चाहिँ यदि ब्रह्मचारी बस्ने हो भनेदेखि व्रतबन्ध गर्दाखेरि 3 डोराको मात्रै जनै लगाएर अनि त्यसपछि ब्रह्मचारी बस्ने गरेको, अथवा त्यस्तो व्यक्ति पछि गएर फेरि विवाह गर्ने इच्छा गरेको खण्डमा फेरि उसलाई चाहिँ अर्को प्रक्रिया गरेर फेरि 6 डोरा जनै लगाइदिने गरेको पनि पाइएको छ। त्यसमा मैले अघि नै भने त्यसका सबै कुराहरू अन्तर्यमा गएर चाहिँ खोतल्ने हो भने त्यहाँ धेरै कुराहरू भेटिन्छन्। यो प्रस्तुति लामो हुन्छ, यहाँहरूलाई पनि फेरि हेर्दाखेरि बोर हुन्छ, त्यस हुनाले मैले संक्षेपमा भन्न गएको छु। र त्यहाँनिर चाहिँ जस्तो ब्राह्मणले लगाउने त्यो 6 डोराको जनैमा चाहिँ त्यो आफ्नो अर्धाङ्गिनीको पनि चाहिँ जिम्मेवारी उसले उठाइरहेको छ भन्ने त्यहाँ त्यो पनि यहाँले बुझ्न पर्ने हुन्छ। फेरि अर्धाङ्गिनी अथवा चाहिँ महिलाले जनै नलगाएर किन पुरुषले मात्रै लगाएको भन्ने कुरा पनि हुन्छ। त्यहाँनिर चाहिँ महिलाको पनि पुरुषले लगाइदिएको रहेछ भनेर बुझ्न पर्यो, त्यो जिम्मेवारी उठाइदिएको रहेछ भनेर बुझ्न पर्ने त्यहाँनिर त्यो एउटा स्थिति छ। र क्षत्रियहरूले चाहिँ 3 डोरा मात्रै जनै लगाउने र उहाँहरूलाई चाहिँ अर्धाङ्गिनीको लगाइदिन नपर्ने स्थिति छ, यो छ। र यदा कदा कतिपय विशिष्ट गुरुहरूले चाहिँ 6 डोरा मात्रै नभएर अझै बढी पनि चाहिँ यो यज्ञोपवीत अथवा जनै धारण गर्ने गरेको पनि पाइन्छ। र त्यहाँ पनि केही यही आत्मज्ञानसँग रिलेटेड अथवा आफ्नो ज्ञान चेतनाको स्थितिसँग रिलेटेड अथवा उहाँहरूको नित्य जुन ब्रह्मनिष्ठता अथवा आफ्नो चाहिँ निष्ठामा बढी चाहिँ निष्ठतामा को विषयले गर्दाखेरि त्यो भएको भनेर हामीले बुझ्नुपर्छ। अथवा उहाँहरूको नित्य कर्मादि जुन संस्कार छ त्यसमा डिपेन्ड गर्छ भनेर त्यो कुरा बुझौँ। र यहाँनिर अर्को एउटा कुरा धेरैलाई लाग्ने, जनै लगायो, लगाएर हिँडेको व्यक्तिमा पनि खासै ठुलो अर्को केही देखिएको छैन, छुट्टै पृथकपन देखिएको छैन र नलगाउनेलाई पनि खासै केही पृथकपन देखिएको छैन। व्रतबन्ध गर्यो, व्रतबन्ध गरेपछि 2-4 दिन जनै लगायो अनि त्यसपछि नलगाइकन पनि फेरि कुनै चाडपर्व पर्यो अथवा विशेष कुनै पूजापाठहरू पर्यो भनेदेखि अनि फेरि जनै खोजेर लगाउने, अनि त्यसपछि फेरि जनै लगाउन मतलब नगर्ने खालको पनि देखिएको छ हैन। र जनै लगाउँदाखेरि भएका चाहिँ राम्रा पक्षहरूको कुनै त्यस्तो देखिन पाइयो कि पाइएन, अथवा नलगाएको अवस्थामा फेरि त्यो जनै नलगाउँदाखेरि भएका हानिहरू पनि देखिन सकियो कि सकिएन भन्ने खालका जिज्ञासाहरू पनि उठ्छन्। र कतिपय जिज्ञासाहरू त्यस्ता प्रकारका चाहिँ आइरहेका पनि हुन्छन्। र यहाँनिर हामीले एउटा कुरा के बुझौँ भने यो भौतिक रूपमा देखिने असरहरू भन्दा पनि मानसिक रूपमा देखिने असरहरू र चेतनात्मक रूपमा देखिने असरहरू छ। र यहाँहरूलाई यदि त्यस्तो खालको जिज्ञासा हुन्छ र यसको बारेमा अलि बढी नै चिन्तन छ भनेदेखि एउटा कुरा यहाँहरूले अभ्यास गरेर हेर्न सक्नुहुन्छ। जब चाहिँ जनै पूर्णिमाको दिन जब तपाईँले चाहिँ यज्ञोपवीत अथवा जनै धारण गर्नुहुन्छ, त्यो पनि बजारमा आएका डुप्लिकेट जनैहरू होइन, शुद्ध जनै, वैदिक जनै धारण गर्नुहोला। चाहिँ आफ्नै जान पहिचानको अथवा आफैले अथवा आफ्नो जान पहिचानको व्यक्तिले चाहिँ बाटेको जनै अनि शुद्ध रूपमा वैदिक ब्राह्मणहरू राखेर, पण्डितहरू राखेर मन्त्रणा गरेको जनै धारण गर्नुहोस्। धारण गरिसकेपछि नित्य स्नान गर्नुहोस्। नित्य स्नान गरिसकेपछि नित्य आचमनादि चाहिँ विधिद्वारा अनि सके धेरै, नसके कम्तीमा 108 गायत्री मन्त्र दैनिक रूपमा जपेर जानुहोस्। एक महिनामा जो तपाईमा चेतनात्मक रूपमा कति परिवर्तन आउँछ भन्ने कुरा बल्ल त्यहाँनिर तपाईँले महसुस गर्न सक्नुहुनेछ। यत्तिकै हल्लाको भरमा चाहिँ त्यो तर्क गरेर अथवा प्रश्न जन्माएर मात्रै त्यसको चाहिँ समाधान पाउन गाह्रो हुन्छ। र तर्क गर्ने, प्रश्न मात्रै जन्माउने, हल्ला मात्रै गर्ने गर्दाखेरि आज भन्यो भोलि भन्यो पर्सि भन्यो गर्दा गर्दै जीवन व्यतीत हुन्छ र योग्य तपाईँको ब्रह्मज्ञान प्राप्त गर्न सक्ने मानव जीवन व्यर्थमा व्यतीत हुन्छ। त्यस हुनाले तपाईँले मानव जन्मको सदुपयोग गर्नु सक्नुभयो भनेदेखि अझै यसभित्र रहेका विशेष खालका रहस्यहरू तपाईँमा उद्घाटित हुँदै जानेछन्। यो भन्दै गर्दाखेरि यहाँहरूलाई अर्को एउटा जिज्ञासा आउँछ मनमा। हातमा डोरो बाँधिन्छ अथवा रक्षाबन्धन बाँधिन्छ र केही वर्ष यता त्यो रक्षाबन्धनको ठाउँमा राखी बाँध्ने चलनहरू पनि आइरहेको छ। त्यसमा के रहस्य छ भन्ने पनि सवाल उठ्छ अथवा प्रश्न मनमा उठ्न सक्छ। र यसको विषयमा पनि मैले यहाँहरूलाई यो पनि हुनलाई यत्तिकै बाहिरी आँखाले नभएर अन्तर्चक्षुले अथवा चेतनाको आँखाले देख्न पर्ने र अनुभूति गर्न पर्ने कुराहरू हुन्छन्। त्यसमा यत्तिकै त फेसनमा त एक प्रकारले भन्ने हो भनेदेखि अरू दिनमा त्यति मतलब नगरे पनि जनै पूर्णिमाको दिन राखी बाँध्ने, बहिनीहरूबाट राखी बाँध्ने, बहिनीहरू नहुनेहरूले धर्म बहिनीहरूबाट राखी बाँध्ने, यसै गरी अथवा चाहिँ ज्वाइँ चेलाबाट अथवा भान्जा भान्जीको हातबाट पनि चाहिँ रक्षाबन्धन बाँध्ने, अथवा त्यो पनि भएन भनेदेखि पण्डितजीहरूको हातबाट चाहिँ रक्षाबन्धन बाँध्ने चलन चाहिँ हाम्रो समाजमा छ। र यसमा एउटा भावनात्मक पक्ष पनि जोडिएको छ र त्यसको त्यो रक्षाबन्धनको खास शक्ति के हो अथवा खास तात्पर्य के हो, त्यो किन गरिन्छ भन्ने कुनै कुरा छ। जस्तो मैले अगाडि सुरुमै पनि भने, जस्तो जनैको चाहिँ नवतन्तु पूजा हुन्छ, त्यसै गरी रक्षाबन्धनको पूजा हुन्छ। जनै मन्त्रणा गर्ने क्रममा, ऋषि तर्पणी गर्ने क्रममा त्यसमा अन्य विधि विधानहरू पनि जोडिएका छन्। त्यसमा हवन हुन्छ, त्यसमा चाहिँ रुद्रीपाठ हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि त्यो रुद्रीको चाहिँ रुद्री भनेको चाहिँ तपाईँले सधैँ गर्न नसक्नुहोला, सबैलाई सधैँ गर्न चाहिँ अनुकूल मिल्दैन, कतिलाई त 2-4 वर्षमा मात्रै रुद्री गर्ने अवसर मिल्छ। अनि यसै गरी सबैलाई सधैँ चाहिँ हवन गर्ने चाहिँ अवसर पनि मिल्दैन। यी सबै कुराहरूले गर्दाखेरि त्यो प्रकारले त्यहाँनिर अझै त्यो चाहिँ श्रावणी स्नान गर्ने क्रममा जुन महासङ्कल्प गरेर गरिन्छ, त्यो प्रकारबाट शुद्ध भएका, महासङ्कल्प गरेर स्नान गरेर शुद्ध भएका ब्राह्मणहरूले चाहिँ मन्त्रणा गरेको जुन जनैसँगै मन्त्रणा गरेको जुन रक्षाबन्धन छ, त्यो रक्षाबन्धनमा पनि जति जनैमा चाहिँ ब्रह्मज्ञान दिने जुन शक्ति छ, त्यस्तै चाहिँ त्यो रक्षाबन्धनमा पनि जो कोही पनि नरनारीलाई रक्षा गर्ने चाहिँ विभिन्न खालका दुःख कष्ट आपद विपदहरूबाट चाहिँ रक्षा गर्ने खालको शक्ति त्यसमा रहेको हुन्छ। र त्यो शक्तिलाई आफूले अनुभूति गर्न तपाईँले आफूमा त्यो प्रकारको विश्वासको डेभलप गर्नुपर्छ र त्यो प्रकारको चाहिँ अनुभूतिको चाहिँ अभ्यास गर्नुपर्छ। त्यो गर्नुभयो भने मात्रै चाहिँ तपाईँले मैले अगाडि भने जस्तै अन्तर्चक्षुले चाहिँ अन्तर चाहिँ चेतनाले तपाईँको त्यो अनुभूति लिन सक्छ र देख्न सक्छ, त्यो कुरा हो। र अर्को एउटा यहाँनिर अर्को एउटा पक्ष जोडिएको छ, राखी बाँध्ने चाहिँ जोडिएको छ। यद्यपि नेपाली समाजको चाहिँ राखी बाँध्ने परम्परा चाहिँ पुरानो होइन, यो पछि आएको चाहिँ चलन हो र पनि त्यसमा पनि बडो भावनात्मक चाहिँ वैज्ञानिकता लुकिएको छ। त्यसले पनि एक प्रकारको सौहार्दता, एक प्रकारको सद्भावलाई चाहिँ मातृशक्तिहरू विशेष गरेर दिदीबहिनीहरू र दाजुभाइहरूमा एक आपसमा विनिमय गर्ने अवसर प्रदान गरेको छ। त्यति कारणले गर्दाखेरि जसरी भाइटिकाको महत्त्व रहेको छ, भाइटिकामा चाहिँ जसरी चाहिँ दाजुबहिनी चाहिँ के अरे दाजुभाइ र दिदीबहिनीहरूको जुन प्रकारको प्रेम गाँसिएको छ। यसै गरी यो राखी बाँध्नेमा पनि त्यो प्रकारको सम्बन्ध गाँसिएको छ, त्यो प्रकारको वैज्ञानिकता लुकेको छ। र कतिपय त अहिले त यति बेला चाहिँ रक्षाबन्धन बाँध्ने क्रममा पनि दिदीबहिनीहरूले नै चाहिँ अरू चाहिँ भान्जा भान्जी ज्वाइँ चेला अथवा पण्डितजीहरूको उपलब्धि भएन भने पनि दिदीबहिनीहरूले पनि रक्षाबन्धन बाँधिदिने चाहिँ परम्परा विकसित भएको छ। त्यहाँ पनि त्यो प्रकारको भावना रहेको हुन्छ र त्यो शक्ति रहेको छ। र त्यति मात्रै नभएर अर्को एउटा कुरा के छ भन्नुहोला भने ती तिहारमा जसरी दिदीबहिनीहरूले चाहिँ भाइ चाहिँ पूजा गर्दा यमराजको पूजा गरेर दाजुभाइमा चाहिँ आउन सक्ने विभिन्न खालका कष्ट चाहिँ सङ्घर्षको चाहिँ लागि बाधा अडचनको लागि चाहिँ यमराजसँग चाहिँ प्रार्थना गरेर चाहिँ दिदीबहिनीहरूले आफ्नो दाजुभाइहरूलाई चाहिँ ती कष्टहरूबाट मुक्त गराउनुहुन्छ। त्यसै गरी यो यति बेला पनि यो रक्षाबन्धन बाँधिएर दाजुभाइहरूलाई चाहिँ विभिन्न आपद विपदहरूबाट कष्टहरूबाट रक्षा गर्ने चाहिँ शक्ति त्यहाँनिर रहेको हुन्छ। त्यो प्रकारको रक्षाबन्धनको महत्त्व छ। यसरी बुझिदिनु भयो भनेदेखि उपयुक्त हुन्छ। त दर्शक महानुभावहरू, यहाँहरूले देश विदेश जहाँ जहाँबाट हेरिरहनु भएको छ, यहाँहरू जुन जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट यो ऋषि तर्पणी अथवा जनै पूर्णिमा र रक्षाबन्धनको चाहिँ यो पावन शुभ उपलक्ष्यमा यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। यहाँहरूले आफ्नो ठाउँबाट चाहिँ आफ्नो गक्ष अनुसार यो पर्वलाई मनाउनुहोला र यो मैले भन्न खोजेको कुरालाई बुझेर त्यो प्रकारबाट आत्मसात गर्नुहोला। विश्वव्यापी रूपमा कोरोना कोभिड-19 को जुन जोखिम बढिरहेको छ त्यसबाट पनि विश्वभरका मानवहरूलाई यसबाट मुक्ति मिलोस् भन्ने हामी सबैले प्रार्थना गरौँ र यो रक्षाबन्धन, ऋषि तर्पणी र जनै पूर्णिमाको शक्तिले हामी सबैलाई त्यो खुबी, क्षमता र कोरोना भाइरसलाई प्रतिकार गर्ने प्रतिरोध शक्ति प्राप्त होस्, त्यो कामना गरौँ। र आउने दिनहरूमा पनि म यहाँहरूसँग यो युट्युब च्यानल मार्फत कुनै प्रकारले जोडिने प्रयत्न गर्नेछु। यहाँहरूलाई लागेका विचारहरू, सल्लाह सुझावहरू अथवा प्रतिक्रियाहरू दिन अथवा कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र यति भन्दै आजको यो प्रस्तुतिबाट यहाँहरूसँग छुट्टिने अनुमति चाहन्छु। यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सकारात्मक चिन्तनमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।